ओम या कुन्देन्दु सारहारधवला या श्रुवस्थापिता या वीणावर्धन मण्डितकरा या श्वेत पद्मासना या प्रमाचेतु संकल्प पृथ्वी देवी सदावन्दिता सामां पातु सरस्वती भवती निशेष जाड्यापा। समादरणीय दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विश्व धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म यहाँहरू समक्ष स्वस्थानी व्रत कथाको 9औं अध्याय लिएर उपस्थित भएको छु। माताको कृपा यहाँहरूमा सदैव भइरहोस् भन्ने कामना गर्दछु। आउँ अब सर्वप्रथम हामी पुष्पाञ्जली गरौँ र मातालाई माताका चरणकमलमा भावभक्ति जनाउँ। हजुरहरूले पनि फुल छ भने फुल लिनुहोला, नभएदेखि मातालाई सम्झिनुहोला मनमनले। ओम यम ब्रह्मा वरुणमर्तः तुन्वन्ति दिवैस्तवैर्वेदै साङ्गपदाक्रमोपनिषदैर्गायन्त्यं सामगा ध्यानावस्थितगतेर्मनसाः पश्यन्त्यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत चन्दन चर्चित जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिवेशन मुक्तावली शोभिता सर्वज्ञान ज्ञान पुस्तकधरा दुधाक्षमालाकरा वाग्देवी वदनाम्बुजी वस्तमे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुल्यं गयतिगिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासायामि तति जसे स्पशादात् वक्ष्यामि नारायणी कथाम्यं नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। स्वस्थानी जगदीश्वरी नमः। स्वस्थानी माताको जय, इष्टदेवताहरूको जय, कुलदेवताहरूको जय, प्राणी मात्रको जय। अथ 9 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्ता हिसाब चाहिँ मैले तिमीलाई त्रिपुरदाह सुनाएँ, अब के सुन्नको इच्छा छ, आज्ञा होस् भनी भन्दा अगस्त्य मुनि बिन्ती गर्छन्, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सद्यपि श्री विष्णुका छलले शिवजीले पाई कैलाश लगे, तापछि के भयो सब सुनाइबक्सोस् भनी अगस्त्य मुनिले भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तापछि एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री वीरणी छेउ कुरा गर्न लागि, हे स्त्री वीरणी, हामीले अश्वमेध यज्ञ गर्न चिताएको धेरै काल भयो, अब अश्वमेध यज्ञ गर्नु सामग्री तयार गर। महादेव र सदैव बाहेक अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पाललाई निमन्त्रणा गर्न पठाऊ। यदि आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको सुनि वीरेनले सम्पूर्ण सामग्री तयार गरिन्। महादेव र सदैव बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पालहरूलाई निमन्त्रणा गर्न पठाइन् र दक्ष प्रजापतिका सब छोरी ज्वाइँ देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा होम्न भनी मणि माणिक्य नाना द्रव्य लिई दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले सबसित शिष्टाचार गरी सुदिनमा अश्वमेध यज्ञ प्रारम्भ गरे। कस्तो यज्ञ भने जस्तै नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गणले सहित सँगै भई बस्दा शिवजी शोभायमान देखिन्छन्, त्यस्तै 33 कोटी छोरी 33 कोटी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा आई मणि माणिक्य नाना रत्न वस्त्र अलङ्कार पहिरी नाच गीत वाद्य गरी मङ्गलका निमित्तको पूर्ण कलशले सहित यज्ञ गर्दा दक्ष प्रजापति शोभायमान देखिए। यस्ता तरिकाले आनन्दपूर्वक यज्ञ गरिरहँदा नारद ऋषिले को आए को आएन भनी यज्ञस्थलदेखि उठी यताउति गरी हेरी हिँड्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा सबैलाई देखे, तर महादेव र सतीदेवीलाई देखेनन्। र बिना महादेवले दक्ष प्रजापतिको यज्ञ कसो गरी पूर्ण होला, निम्तो गर्न बसेकी यो के हो हेतु हो विचार गरी हेरौँ भनी तत्काल उहाँदेखि अन्तर्ध्यान भई कैलाशतर्फ गए। त्यस बेलामा महादेवले सतीदेवीको, हे प्रिय, आज हामी दुई जुवा खेलौँ आऊ भने। सतीदेवीले हवस् भनी पासा ल्याई दुई जुवा जना दुई जुवा खेल्न लागि। खेल्दा खेल्दा सतीदेवीले जितिन्, महादेवलाई गिजाउन लागिन्। तब शिव रिसाई झोली थापे, त्यो पनि जितिन्। फेरि नागरूपी गहन थापे, त्यो पनि जितिन्। त्यसै बेलामा दक्ष प्रजापतिको निम्तमा जान देवताहरू विमानमा चढी खेल्दै जान्थे। तिनलाई सतीदेवीले देखि महादेवसँग बिन्ती गरिन्, ती आउनेहरू को हुन्, आज्ञा गर्नुहोस् भन्दा तिमीलाई के धन्दा पर्यो, आफ्नो चाहिँदो धन्दा गर भनी महादेवले आज्ञा गर्दा सतीदेवीले मनमा चिन्तन गरी माथितिर हेरिरहन्। महादेवले हाँसी फेरि मुकुट थापे, त्यो पनि जितिन्। यतातर्फ धेरै बाजी हार्दा केही भन्न नसकी महादेव हाँसिरहे। तापछि सतीदेवीले बिन्ती गरिन्, तपाईँका वस्तु सबै जितिसकेँ, अब के थाप्नुहुन्छ थाप्नुहोस् भनी भन्दा महादेवले अब मेरो अङ्ग थाप्छु भनी आज्ञा गरे। सतीदेवी बिन्ती गर्छन्, हे प्रभु, तपाईँको अङ्ग त अघि पनि पछि पनि मेरै हो, मैले हारेँ भने हजुरको अङ्गको सट्टा कुन कुरा चढाउला? यो ब्रह्माण्ड संसारमा हजुरको शरीरको सट्टा दिने माफीको अर्को वस्तु केही छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराउनु पर्दैन। जुन दिन मेरा बाबा महातारीले हजुरको हातमा तिलकुश राखी कन्यादान दिएथे, उसै दिनदेखि हजुरको अङ्ग मेरो, मेरो अङ्ग हजुरको भइसक्यो भने जुवा खेली जित्नु पर्दैन। हजुरको मेरो, मेरो हजुरको, यसमा केही फरक छैन, हजुरको अङ्ग थाप्नु पर्दैन भनी सतीदेवीले बिन्ती गर्दा महादेव अति खुसी भई धन्य तिमी भनी जुवा खेलिसके दुवै स्त्री पुरुष मिठा मिठा बात गरी सुखसित कैलाशमा रहेका थिए। त्यसै बेलामा नारद ऋषि पुगेर श्री महादेव सतीदेवी दुवैका चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी खडा भइरहे।
श्री महादेव कस्ता भनी जटाको मुकुट गराई, बाघको छालाको पटुकी बाँधी, हात्तीको छाला ओढी, शरीरमा भस्मलेपन गरी, ठाउँ ठाउँमा सर्पका गहना लगाई, नरमुण्डमाला लगाई गलामा लगाई, सतीदेवीलाई काखमा लिई कोटी सूर्यको जस्तो तेजले गरी जाज्वल्यमान भई नन्दी भृङ्गी भूत प्रेत डाकिनी बोक्सी द्वारमा राखी विराजमान भइरहेका मस्त महादेवलाई नारदले देखि मनमा अति हर्ष भई बारम्बार चरणमा दण्डवत गर्दा भए। यस्ता तरले नारद ऋषिले भक्ति गरेको देखि महादेवले मनमा अति आनन्द गरी खुसीले गदगद भइकन हाँसिकन आज्ञा गरी, हे मुनि, तिमीदेखि मेरो मन अति आनन्द भयो, वर माग भनी आज्ञा भयो। र नारदले के भन्न नसकी कडा भइरहे। फेरि श्री महादेवले के कारणले यहाँ आयो भन भनी आज्ञा भएको सुनि नारदले बिन्ती गरे, हे प्रभु, अब त के मागौँ, सदाकाल हजुरको जप ध्यानमा मेरो चित्त लागोस्। हे परब्रह्म, म यहाँ आएको कारण बिन्ती गर्छन्, सुन्नुहोस्। दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा स्वर्ग मर्त्य पाताल तिनै भुवनका स्त्री पुरुषदेखि पुरुषसहित देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग वशिष्ठ प्रभृति ऋषि नाग अष्टवसु दश दिक्पाल ब्रह्मा विष्णुसहित सबैका स्त्री पुरुष यज्ञमा आएका थिए। मैले त्यो यज्ञशालामा दश प्रदक्षिणा गरी हेर्दा तपाईँ दुवैलाई देखिन र अरू देवता सबै आफ्ना आफ्ना आस अङ्गसँग बसी खाइपिई खुसीले रहेका छन्। यज्ञको भोक्ताकर्ता तपाईँलाई किन डाकेनन् भनी मेरा मनमा विस्मय भयो। यति कुरा बिन्ती गर्यो भनी म आएको हुँ। हे गौरीशङ्कर, यसको केही अर्थ बुझ्न सकिनँ भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले अति अपमान मानिन् र त्रैलोकनाथ श्री महादेवसित बिन्ती गरिन्, हे प्रभु, हे जगदीश्वर, नारायण प्रभृति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा फेरि मेरा बहिनीहरू 10 दिक्पाल सबैलाई डाक्दा हामी दुईलाई किन डाकेनन् भनी मनमा अति विलाप गरी आँखाबाट आँसु चुहाई अति दुःख मानिरहन्। यस्ता तरसँग सतीदेवीले विलाप गर्दा महादेव छन्, हे प्रिय, दुःख कति नमान, किनभने तँ रुचाएकी छोरी म मन नपरेकी ज्वाइँ डाकेन त जान दे। त्यस यज्ञमा तैँले अपमान मान्नु पर्दैन, तेरो म छँदैछु, त्यसका यज्ञमा गई के पाउनु छ, नगए पनि के होला भनी शिवले बुझाउँदा पनि नमानी, हे स्वामी, त्यसो आज्ञा नगर्नुहोस्, मलाई यज्ञ हेर्नको साह्रै इच्छा लागेको छ, आज्ञा भए नारदका सँग गई एकपल्ट हेरी आउँछु भनी बहुतै ढिबी गरी महादेवका पाउमा परिन्। महादेवले, हे प्रिय, यस्तो हट नगर, किनभने विशेष गरी तिमी आफ्नो मनमा रहेकी मानमा रहेकी उहाँ गएपछि अपमान होला, जाने काम नगर भनी अनेक तर्समा बुझाउँदा पनि नमानी कैलाशबाट नारद साई 10 बजेको यज्ञ गरेको ठाउँमा पुगिन्। पुगी आफ्ना पिता दक्ष प्रजापतिका र माता बिरहणीका चरणमा ढोगिदिई बहुतै चित्त दुखाई आँखादेखि आँसु खसाली मङ्गल वचन बोलिन्, हे पिता, हे माता, तपाईँको यत्रो यज्ञमा मलाई किन खबर गर्नु भएन? म तपाईँको छोरी होइन कि? मैले के बिराएँ? मेरा स्वामीले तपाईँहरूको के अपराध के विराम गर्नुभयो भन्नुहोस्। विष्णु प्रभृति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दसैँ दिक्पालका स्त्री पुरुषसहित सबै डाकिए, हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञकर्ता महादेव नभई तपाईँको यज्ञ कसो गरी पूर्ण होला? अरूले हुँदैन। यज्ञको फल दिने पनि वहीँ उही बक्सिन्छ, देवता नायक पनि वहीँ उही बक्सिन्छ, फेरि सृष्टि स्थिति संहार गर्ने पनि वहीँ उही बक्सिन्छ। हे पिता, महादेव नभई यज्ञ गरेको धर्म हुँदैन। हे पिता, यज्ञकर्ता नभएको यो अशुद्ध यज्ञ किन गर्नुभयो? यसले तपाईँको जय हुने छैन। श्री महारुद्रलाई डाक्न पठाउनुहोस्, उहाँपछि तपाईँको यज्ञ पूर्ण होला, फल मिल्ला। हे पिता, शङ्करलाई अशङ्कर गरी तपाईँले गर्नुभएको यज्ञ शङ्कर नभइकन कसरी पूर्ण होला? के ब्रह्माण्डमा दुई शङ्कर भए कि? आज्ञा गर्नुहोस्, महादेव र मलाई नडाएको कारण के हो बाबा? सब वृत्तान्त आज्ञा गर्नुहोस् भनी सतीदेवीले भन्दा दक्षले भने, हे पुत्री सतीदेवी, त दुःख नमान, हेर तेरो पुरुष भोला महादेव यो यज्ञमा राख्न योग्य छैन, किनभने 33 कोटी देवता दैत्य अप्सरा नाग सकलका स्त्री पुरुषसहित अनेक रत्न मणि माणिक्यका गहना लगाई श्रीखण्ड लेपन गरी नाना मङ्गल जात्रा गरी गन्धर्वले गीत गाउने अप्सराले नाच्ने यसो ठाउँमा घिनलाग्दो महादेव कसो गरी डाकौँ? हे पुत्री, तेरो स्वामी के ढङ्गको छ? खरानी बसी बाघको छाला कमरमा कसी हात्तीको छाला ओढी बिख भाङ धतुरो खाई राता राता आँखा गरी जसो मन पऱ्यो उसो नाची जटाको मुकुट बाँधी सर्पको गहनालाई मुन्नवाला भिरी दाहिने हातले डमरू बायाँ हातमा बजाई बायाँ हातले त्रिशूल समाई भूत प्रेत पिशाच अघि पछि राखी दिगम्बर मतवाला झैँ पाउ पनि जहाँ मन लाग्यो उहाँ राखी लाज पनि नमानी हिँड्ने यहाँ र अनेक अनेक स्त्री देव कन्या गन्धर्व कन्या नाग कन्या फेरि तेरा बहिनीहरू र 33 कोटी देवताले युक्त भएको पवित्र ठाउँमा कसो गरी यस्तै त्यस्तो देख्दैमा अशोभा घिनलाग्दो दिगम्बर महादेव डाकु। हे पुत्री सतीदेवी, यस निमित्त ती डाक्न नपठाएको हो, तँलाई मात्र डाकु भने ऊ समेत आउला भने तँलाई समेत नआएको। तँ दुःख नमान हे पुत्री, तैँले सेवा पनि मेरो सेवा पनि गरेको थिइस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तै हुनाले तँलाई नडाक्यो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यहाँको भोग दिने पनि उनी हुन् भन्ने त्यसो होइन। त्यो त बाहुला बहुला मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहार गर्ने नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नडाकी यज्ञ कसो गरी अशुद्ध होला? तेरो स्वामी महादेवलाई कस्तै भए पनि म डाक्ने छैन।
त्यसले मेरो यज्ञमा के बढ्दैला? त्यो नभई किन मेरो यज्ञ पूर्ण हुँदैन? 33 कोटी देवता ब्रह्मा ऋषि विष्णु जस्ता आएका छन् भनी दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वरलाई क्षुद्र वचन गरेको सुनि मनले सहन नसकी लाल लाल आँखा गरी नागिनले निश्वास गरी सुसेर हाली दारा केटी रिसले उठिन् र भूमिमा लात्ताले हानिन् र यज्ञमा हेरी आफ्ना स्वामीलाई नाना तरको निन्दा गाली गरेको सम्झी चित्तले सहन नसकी बहुत दुःख मानी आफ्नो छातीमा आफै मुड्कीले हानी शिव शिव भनी महादेवको नाउँ उच्चारण गरी यज्ञकुण्डमा फाल हाली प्राण छाडिन् र हिमालय पर्वतकी स्त्री मेनकाका घरमा बास दिन गइन्। यति श्री स्कन्द प्रणाली केदारखण्डे माघमाथि कुमारखति संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां सतीदेवी दक्ष यज्ञ प्रवेश वर्णन नाम नवमोध्याय। दर्शकवृन्द, अब आज हामी नौ अध्याय पनि हामीले को कथा पनि सुन्यौँ। अब हामी सबैले फेरि पुष्पाञ्जली गरौँ। यहाँहरूले मातालाई सम्झिनुहोला। ओम प्रणित मङ्गलम सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनली नदल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सशालिनी देशोम क्षोभरहितो ब्राह्मण सन्तु ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रा सन्तु पुत्रा सन्तु पद्रा नितना सतना सन्तु जीवन्तु सरदां सतम तत्र गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि पश्यन्ति तत्र यत्र अच्युतद्वार कथा प्रसङ्ग या कुन्दिन तुषारहारद्वला या श्रुपस्थापिता या वीणा वरदन मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति विधिवै सदावन्दिता सामां पातु सरस्वती भवति निश्चय जाट्यापा कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्याधनावात् नुस्ते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायैति समर्पयतत् एतत् कर्म श्री स्वस्थानी जगदीश्वरै नमो नमः। माता स्वस्थानीको जय, इष्टदेवताहरूको जय, कुलदेवताहरूको जय, प्राणी मात्रको जय, श्रोतावर्गहरूको जय। दर्शकवृन्द, यहाँहरूलाई माताको कृपा सधैँ भइरहोस्। मनले आँटेका कामहरू, सोचेका कुराहरू सबै हुँदै जाउन्। यो माघ महिना अत्यन्त पवित्र महिना हो। यो महिना स्नानको ज्यादै महत्त्व छ, दानको महत्त्व छ। सकेसम्म स्नान दानमा यहाँहरूले मन दिनुहोला भन्दै आज मलाई बिदा दिनुहोस्।